हेलो, जय गोरख, जय हरि, जय नेपाल, जय हिन्द सबैजनालाई। र आज एउटा भारतीय राजदूतावास कल्याणकारी शाखाले एउटा फेरि नोटिस निकालेको छ आज, र जसको बच्चाहरू जो फौजमा सर्भिसमा हुँदाखेरि जो मृत्यु भयो हैन, जो कुनै पनि अपरेसनमा, लडाइँमा हैन, कुनै पनि बेलामा उहाँ मृत्यु भएको त्यस्तो खालको नानीहरू जसको यहाँ नेपालमा नानीहरू जो चाहिँ एकदमै ब्रिलियन्ट मेधावी, एकदमै ब्रिलियन्ट नानीहरूको लागि अगर त्यस्ता खालका हजुर कोही छ भने उनीहरूको लागि वान टाइम स्कलरसिप आह्वान गरेको छ। र त्यो भनेको छ भारतीय राजदूतावास कल्याणकारी शाखाले one time education scholarship to the children of physical casualties भनेर भनेको छ है। यो तपाईँले नोटिस मैले राखिदिएको छु, यो हेर्नुहोला। र यसमा 1 लाख रुपियाँको यो वान टाइम स्कलरसिप छ, एजुकेसन स्कलरसिप छ। यसमा भनेको छ 11 र 12 अगर पढ्दै गरेको छ भने कक्षा 10 को जो रिजल्ट छ त्यो कक्षा 10 को रिजल्टमा तपाईँको 90% हुनुपर्ने उसको, अगर उसलाई चाहिँ 1 लाख रुपियाँ पाउन सक्छ है। त्यसपछि या त कसैको नानीहरू बाबुहरू जो छ स्नातक ग्रेजुएसन गरिरहेछ, डिग्री पढिरहेको छ, उनीहरूको लागि कक्षा 12 को जो मार्कसिट हुनुपर्ने, उनीहरू 12 को मार्कसिटमा 80% अगर लिएको छ भने कक्षा 12 को जो रिजल्ट छ त्यसमा 80% छ भने, 80% भन्दा माथि छ भने उसको लागि पनि 1 लाख रुपियाँको चाहिँ वान टाइम एजुकेसन स्कलरसिप पाइरहेको छ। त्यसपछि स्नातक र डिग्री पढिरहेको फेरि अर्को फेरि जो डिग्री पढिरहेको नानी बाबुहरू छ भने उनीहरूको लागि पनि जो ब्याचलरको जो मार्कसिट छ, रिजल्ट छ, त्यो ब्याचलरको रिजल्टमा 70% हुनुपर्ने है। जसले मास्टर्स गरिरहेछ त्यसको लागि पनि ब्याचलरको जो रिजल्ट छ त्यसमा चाहिँ 70% हुनुपर्ने, त्यसको लागि पनि एक लाख रुपियाँको फेरि पनि त्यसमा पनि जो वान टाइम एजुकेसन स्कलरसिप पाइरहेको छ। जसले मास्टर्स पुरा गरिसकेको छ है, जसले डिग्री पुरा भइसकेको छ उसको लागि फेरि जो डिग्री पुरा गरेर अझै पनि माथि पढिरहेको हुन्छ नि त्यस्तो खालको, जसले कसैले जो पिएचडी गर्नको लागि हैन यस्तो गरिरहेको कोही नानी बाबुहरू छ भने पनि उसको लागि फेरि मास्टर्सको रिजल्टमा पनि 70%, जो मास्टर्सको रिजल्ट छ त्यसको लागि पनि 70% हुनुपर्ने, त्यसको लागि पनि 1 लाख रुपियाँ पाउँछ भनेको छ फेरि है। कुरो बुझ्नुभयो होला, मैले यो हालिदिएको छु हजुरको यो जो यो छ जो नोटिस निकालेको छ यो हालिदिएको छु, यो क्लियरली हेर्नु होला। र माथि उल्लेखित योग्यताको तथा मापदण्ड पुरा भएका योग्य तथा इच्छुक विद्यार्थीहरूले निम्न कागजात सहित 28 मई 2025 हैन, यो जो मई छ यो 28 मे 2025 भित्रसम्ममा यस कार्यालयमा निवेदन गर्नुहोला। जस्तो काठमाडौँमा जो ब्रान्च छ हाम्रो कल्याणकारी शाखामा, त्यहाँ गएर सम्पर्क गर्नुहोला। त्यसको लागि कागजात छ विद्यालयको मार्कसिट प्रमाणपत्र चाहियो विद्यालयको, या तपाईँको जो ब्याचलर गरेछ भने ब्याचलरको, मास्टर गरेछ भने मास्टरको, अगर जसले पिएचडी एमफिल गर्दैछ भने त्यो डिग्रीको सबै आफ्ना सर्टिफिकेटहरू जति पनि मार्कसिटहरू लगेर जानु होला। र क्याजुअलिटी सर्टिफिकेट हैन, कहाँ कुन क्याजुअलिटी भएर डेथ सर्टिफिकेट कहिले कहाँ कसरी क्याजुअलिटी भएको थियो त्यो सबै डेथ सर्टिफिकेटहरू छ भने त्यो लगेर जानुहोस्, हुनै पर्यो। त्यसपछि पेन्सन पट्टा हैन, जो अहिले पेन्सन पट्टा छ जो पेन्सन लिइरहेको छ त्यो पेन्सन र पारिवारिक विवरण जो हुन्छ तपाईँहरूको परिवारमा को को हुनुहुन्छ भनेर सबैको पारिवारिक विवरण भएर त्यो पारिवारिक विवरण चाहिँ यो सिडिओले बनाएको हुन्छ। तपाईँले वडा कार्यालयमा गएर त्यसपछि सिडिओले एउटा पारिवारिक विवरण बनाइदिन्छ, त्यो लगेर जानु होला। यो 3-4वटा डकुमेन्ट लगेर विद्यालयको मार्कसिट या तपाईँको कलेजको होइन ब्याचलरको डिग्रीको जो पनि मार्कसिट छ त्यो लैजानु होला र प्रमाणपत्र तपाईँको हो। त्यसपछि जो क्याजुअलिटी सर्टिफिकेट छ, डेथ सर्टिफिकेट त्यो लैजानु होला। त्यसपछि पेन्सन पट्टा र पारिवारिक विवरण यो चिज लगेर जानु होला है। यो कुनै पनि थप जानकारी छ भने तपाईँलाई चाहियो भने पनि 01 45 18 064मा कल गरेर पनि सोध्न सक्नुहुन्छ। मेरो श्रीमान यसरी या मेरो छोरा यसरी चाहिँ फौजमा हताहत भएर चाहिँ उसको मृत्यु भएको थियो, अहिले यस्तो आएको छ, मेरो यस्तो चाहिँ जो नोटिस आएको रहेछ, मेरो जो छोरा छ, मेरो जो नाति छ होइन, जो पनि छ एकदमै ब्रिलियन्ट र यसरी चाहिँ यति पर्सेन्ट छ कि मैले कसरी चाहिँ एप्लाई गर्ने भनेर सोध्नु होला। सायद सोध्न जरुरी छैन, मैले जो बताइदिएँ होइन। बस 1 लाख रुपियाँ पाउनेवाला छ। जो 11 र 12 पढिरहेको छ त्यो 10को सर्टिफिकेट चाहियो। जसले अहिले ग्रेजुएसन गरिरहेछ त्यसलाई 12को जो सर्टिफिकेट र मार्कसिट चाहियो। त्यसपछि जसले मास्टर गरिरहेछ त्यसलाई चाहिँ ग्रेजुएसनको सर्टिफिकेट मार्कसिट चाहियो। र जसले अहिले जो पिएचडी गरिरहेछ, जो एमफिल पिएचडी जति पनि जो पनि गरिरहेछ उसको लागि फेरि मास्टर्सको सर्टिफिकेट यो छ। यो डिटेलमा हेर्नु होला है। र सबैले अगर जो जसको यस्तो खालको वार विडोजहरू हुनुहुन्छ, जो लडाइँमा हताहत भएको होइन जति पनि हुनुहुन्छ त्यो चाहिँ पक्का यो गर्नुहोस्, बहुत राम्रो छ। 1 लाख रुपियाँ वान टाइम एजुकेसन स्कलरसिप दिइरहेछ। यो तपाईँको बच्चाको लागि मोटिभेसनको लागि हो। मेरो बाबा फौजमा यसरी डेथ भएको थियो र आज मलाई कोही कुछ न कुछ मलाई गभर्मेन्टले, इन्डिया गभर्मेन्टले मलाई पनि हेरिरहेको छ भनेर एउटा एक किसिमको मोटिभेसन हो यो हजुरको नानीको लागि। त्यसो भए यसको धेरैभन्दा धेरै जो पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ होइन, जति पनि वारमा या कोही अपरेसनमा डेथ भएको या कुनै कारणले तपाईँको पल्टनमा जसरी जो हाई अल्टिट्युड एरियामा हुँदाखेरि तपाईँको फिल्डमा हुँदाखेरि जसरी जो जसले ज्यान गुमाउनु भएको छ त्योले सबैले एप्लाई गर्नुहोस् र यो पैसा लिनुहोस्। ओके, सबैलाई जय हिन्द, जय नेपाल।